शेरबहादुर देउवा हिजो मात्रै नेपाल फर्किनु भयो 5 महिनाको विदेश बसाइ पछाडि। उपचारको नाममा उहाँ गत फागुन 13 गते सिङ्गापुर उड्नु भएको थियो, त्यहीँबाट हङकङ जानुभयो र लामो बसाइपछि फर्किनु भयो र हिजो फर्किए लगत्तै उहाँले एउटा चेतावनी दिनुभयो, मलाई राजा ज्ञानेन्द्रले त सकेन, तिमीहरू सक्छौ भनेर सम्भवतः बालेन रविप्रति या गगन थापाप्रति उहाँको भनाइको आशय त्यतातर्फ केन्द्रित थियो। अब तपाईँ त सम्भवतः राजाका पालामा उहाँलाई पक्रिन जानुभएको पनि भन्ने खबरहरू हामीले पाएका छौँ कतैबाट। उहाँले चाहिँ कसैले सक्दैन भनिराख्नु भएको छ होइन? यदि राज्य सत्ताले चाह्यो भने कि नसक्ने भन्ने हुन्छ डिआई सर?
अलिकति पृष्ठभूमि हेरौँ है, उहाँ आउनुभन्दा अगाडिका केही
हजुर।
समय अन्तरका उहाँको विज्ञप्तिहरू हेरौँ न। वातावरण बनाइदिनुहोस्,
हजुर,
हामी आउँछौँ।
हो हो,
असार 2 गते पनि यसै गरेर उहाँको विज्ञप्ति आएको। पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यसरी आउनुभन्दा पहिला पटक पटक सरकारसँग एक किसिमको सहयोग, गुहार भन्नुहोस्, सहयोग मागेको भन्नुहोस्, जे भन्नुहोस् होइन, जस्तो देखिएको होइन र त्यो भने के किन भन्नु पर्यो?
गुहार, हो
सिधै आउनु भए पनि त भइहाल्थ्यो नि। नेपालको नागरिक हो, 5 पटक पूर्व प्रधानमन्त्री भएको व्यक्ति, 2 पटक नेपाली काङ्ग्रेस जस्तो पार्टीको सभापति भएको व्यक्ति, यही नागरिक, घरद्वार भएको व्यक्ति, सोध्न पर्थ्यो र सरकारलाई। थाहा छ त उहाँलाई हाम्रा पालामा प्रशस्त गल्तीहरू भए, म पनि त्यो गल्तीको साक्षी भएँ।
हो,
मैले प्रत्यक्ष परोक्ष गरे गरिनँ त्यो बेग्लै कुरा हो, तर साक्षी त म पनि छु।
तर मेरो पुस्ताले त गर्यो।
हो त, मेरो घर परिवार दोषी होला सम्भवतः। मैले जोसँग अलायन्स गर्दै हिँडेँ उहाँहरूको भागीदार पनि मैले लिनै पर्छ। त्यसले गर्दा म कहीँ न कहीँ चुकेको त छु। मलाई वातावरण बनाइदिनुहोस्, म आउँछु, तपाईँहरूको अनुसन्धानलाई सघाउँछु भन्ने यही शेरबहादुर देउपाज्यू होइन।
ओहो,
हामीले तपाईँले मैले असार 2 लगायतका 2-3वटा विज्ञप्ति पढ्या छैनौँ हामीले, छौँ नि त।
ओहो, पढेको छु।
त्यो जरुरी थियो होला अहिले त्यस्तो अभिव्यक्ति दिनु। उहाँलाई थाहा छ, उहाँ आउनुभयो, उहाँको परिवार आउनु भएको छैन, हामी सबैलाई थाहा छ। उहाँमाथि अहिले तत्काल पक्राउ पुर्जी छैन, थाहा छ नि।
हो,
हिजो थियो, निष्क्रिय भयो, हिजो थियो जुन अहिले निष्क्रिय छ, निष्क्रिय छ।
खारेज गरिदियो, सर्वोच्चले खारेज गरिदियो।
उहाँको परिवारमाथि, परिवारलाई त प्रतिवादी बनाएको छ नि, होइन र मिन्जी?
हो, बनाएको छ।
उहाँको परिवारलाई त प्रतिवादी त बनाएको छ नि अहिले पनि। त्यही भएर म्याम अहिले आउनु भएको छैन, मैले त्यो अर्थमा बुझ्छु भने यसरी उहाँले सरकार लक्षित पनि हुनसक्छ, यो गगनजी लक्षित पनि हुनसक्छ। उहाँले होइन हो, त्यो त कुनै दुई मतै छैन नि, नभए भन्ने कसलाई त त्यो भन्न जरुरी थियो जस्तो लाग्दैन।
उहाँहरूलाई नै भनेको हो, गगनलाई प्लस।
हेर्नुहोस् मलाई
जस्तो डिआई साहब, तपाईँ त्यो बेला सुरक्षा संयन्त्रमा हुँदा राजा ज्ञानेन्द्रले कु गर्दाको समय हुनुपर्छ सायद, त्यो बेला तपाईँ नै पक्राउ गर्न जानुभएको थियो भन्दैछ।
होइन, म साक्षी छु। म जुन कार्यालयमा थिएँ त्यही कार्यालयकै एरियामा उहाँलाई राखेको थियो।
ए
त्यो बेलाको शाही आयोग थियो नि, त्यो आयोग चाहिँ नि त्यही उसमै थियो, पुलचोकमै थियो। म गइराख्नु पर्थ्यो, मलाई थाहा छ राति 12 बजेको टाइममा हो उहाँलाई ल्याएको। मभन्दा सिनियर सर हुनुहुन्थ्यो, मलाई त्यो थाहा छ, सबै घटना इतिवृत्तान्त मलाई थाहा छ। ल्याएको हो ज्ञानेन्द्र सरकारकैले बनाएको आयोगले ल्याएको हो,
तर उहाँले हिजो सकेन भनिदिनु भयो।
ल्याएको हो, उहाँले नै ल्याएको हो, के भन्नु। अब त्यो बेलामा प्रहरी टोलीमाथि भएको दुर्व्यवहारको घटनाहरू त म अहिले पनि सम्झिन्छु नि। त्यो खैर त्यो कुरा गरेर काम छैन। ज्ञानेन्द्र शाहजीकै पालामा उहाँ राजा, एक किसिमको राजा भनौँ न, सल्लाहकार, उहाँकै पालामा बनेको आयोगले ल्याएको उहाँलाई राति,
शाही आयोगले।
शाही आयोगले ल्याएको।
जस्तो डिआई साहब, अब काङ्ग्रेसकै कुरा गरिरहँदा उहाँ चाहिँ जसरी फर्किनु भयो, अलिकति सरकारको पनि जुन तयारी थियो नि, सरकारले निकै तडक भडक गरेको थियो। देउवालाई पक्रिने विषयमा इन्टरपोल मार्फत धेरै प्रयास गर्यो, सक्दो प्रयास गर्यो, तर अस्वीकार गरिदियो। रेड नोटिस मार्फत पनि सम्भव भएन। र जसरी जुन प्रयास गरेको थियो उहाँलाई पक्राउने, अनुसन्धान गर्ने, तर त्यो हिजो फेरि सरकारकै संरक्षणमा उहाँलाई निवासमा पुर्याइयो, उहाँको निजी निवासमा, बाक्लो सुरक्षा घेराभित्र नेता कार्यकर्ताको भव्य बाजागाजासहित हैन। अलि अगाडि त रेड नोटिस मार्फत पक्रिनुपर्ने अपराधी जस्तो गरिएको थियो, अलिक विरोधाभास भएन र भने?
एउटा मिनजी, मैले अघि पनि तपाईँलाई भने नि, अहिले तत्कालको लागि मुद्दा दर्ता त छ, मुद्दा स्थापित छ, मुद्दा चाहिँ नि फिर्ता पनि भएको छैन, सरकारले फिर्ता लिएको पनि छैन, मुद्दा चल्दै नचलेको अवस्थामा तामेली पनि भएको छैन, मुद्दा त छ, जीवितै छ।
हो,
तर प्रतिवादी जो व्यक्तिलाई बनाइन्छ नि त्यसको विरुद्ध पक्राउ पुर्जी पनि जारी हुनुपर्छ। अहिले पक्राउ पुर्जी उहाँको विरुद्धमा जारी छैन, त्यसले गर्दा उहाँलाई अहिले गिरफ्तार गर्ने भन्ने कुरै आउँदैन।
छैन।
अब सरकारले जब त्यो जिल्ला अदालतको आदेश जब निष्क्रिय भयो नि, त्यो भएको पनि मलाई लाग्छ 1-1.5 महिनै भयो कि क्या हो, भयो जस्तो लाग्छ हो।
अब फेरि पक्राउ पुर्जी लिन पर्यो। हो हो
त्यसपछि आजको दिनसम्म पनि जुन अदालतबाट लिनुपर्ने हो अदालतबाट लिने काम भएको छैन। यो 1-1.5 महिना अगाडिदेखिबाटै सरकारले यो निर्णय गरेका छैन, होइन? भन्नुहोस् न, अनुसन्धान गर्ने निकायले सक्रियता देखाएको छैन, होइन? त्यो कारणले गर्दा मैले भन्न खोज्या हो तपाईँलाई। अब अहिले मलाई के लाग्छ भने उहाँ आउने कुरा पनि भइरहेको, सरकारलाई वातावरण बनाइदे भन्ने पनि पटक पटकको अनुरोध। मलाई लाग्छ यहाँ काठमाडौँका नेताजीहरूबाट, काङ्ग्रेसकै जिम्मेवार नेताजीहरूबाट त्यो वातावरण बनाइदिनको लागि कतै पार्टीसँग समन्वय त गरे होइन, होइन? किनभने उपचारपछि आउँदै हुनुहुन्छ।
हो,
किन स्वास्थ्यको ग्राउन्ड देखाएर केपी ओलीज्यूहरूलाई पनि त अदालतले बाहिर राखेको छ नि। त्यो अवस्था आउनुभन्दा अगाडि नै, त्यो अवस्था कोर्टसम्म जानुभन्दा अगाडि नै अहिले केही समय पर्खर हेर, उहाँको स्वास्थ्य अवस्थाले गर्दा पर्खर हेर र पार्टीले पनि अनुरोध गरेको छ अहिले वारन्ट इस्यु किन गर्ने भन्ने पनि त्यो सोच हो कि कुन्नी, त्यो मैले एउटा अनुमान मात्र लगाएको है, यो वास्तविकता मलाई थाहा छैन, यो अनुमान हो मेरो।
अस्पतालमा राख्यो नि।
त्यही भएर पनि अहिले उहाँलाई सरकारले नै ससम्मान पार्टी अफिस पनि लिएर गयो, त्यहाँबाट सम्भवतः उहाँको कता,
होइन, पार्टी अफिस त सानेपा थियो, उहाँलाई चाहिँ सुनदेवी भन्ने ठाउँ सम्पर्क कार्यालय,
सरी पार्टी अफिस होइन, यो के अरे सम्पर्क कार्यालय, यो इतरहरूको इतर समूहको सम्पर्क कार्यालय लगे।
इटर समूहको सम्पर्क कार्यालय। तर त्यहाँ रोचक के देखियो भने भलै भोलि पुनरावलोकनमा गएको छ, अझ फेरि सुनाइ हुँदै गर्दा वैधानिकता देउबाले पाउलान् या इटर समूहले पाउला, त्यो फरक पाटो छ, किनकि सुनाइ हुन बाँकी छ, फैसला आउन बाँकी छ। तर त्यहाँ पार्टी सभापति शेरबहादुर देउबा भनेर त्यहाँ कार्यालयको बाहिर ट्याक्क शेरबहादुर देउबा भित्र बाहिर भनेर लेखियो। उहाँ बस्ने कुर्सी अगाडि पनि नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउबा भनियो। अनि एउटै काङ्ग्रेसका दुईटा सभापति कसरी हुन्छन्?
अब उहाँले पार्टीबाट सक्रिय राजनीतिबाट म सक्रिय राजनीतिबाट म अब सन्यास लिन्छु भन्ने मनसाय उहाँले पटक पटक प्रकट गरिसक्नुभयो हो, हामीलाई थाहा छ।
हो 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 हो।
अब यो 15औं महाधिवेशनबाट नेतृत्व हस्तान्तरण हुन्छ युवाहरूमा, त्यो पनि बोल्नु भएको छ, हामीलाई थाहा छ। तर उहाँलाई सक्रिय राजनीतिबाट बिदा हुनै नदिने भए कि केही पात्रहरूले,
ए अरूले गरिराखेका छन्, सात भाइहरूले।
त्यस्तो लाग्छ मलाई त। नदिने भए त एउटा कुरो, अब म पार्टीबाट विश्राम लिन्छु भन्ने, म अब नेतृत्व पङ्क्तिमा बस्दिनँ भन्ने, एकातिर त्यो पृष्ठभूमिमा ठ्याक्कै पार्टी सभापतिको बोर्ड पनि ल्याएर राख्ने, त्यो मिल्यो। उहाँको अभिव्यक्तिसँग त्यो पार्टीमा के अरे सम्पर्क कार्यालयमा हिजो देखिएको गतिविधि मेच खान्छ त? खाएन नि त। साँच्चीकै उहाँलाई सक्रिय राजनीतिबाट सन्यास लिन नदिने नै चाहिँ नि चेष्टा भएको हो त केही समूहबाट, मलाई त्यो जस्तो लाग्छ। र अर्को कुरा, उहाँले बाजा गाजा सहित हजारौँ कार्यकर्ता पदाधिकारी जम्मा गरेर मलाई रिसिभ गर्नुहोस् है भन्नुभएको त थिएन होला।
भन्नु भएन।
उहाँले भन्नुभयो जस्तो मलाई लाग्दैन, मेरो मनको कुरा मैले भनेको। त्यो पनि अब गरियो। पार्टी छ है हाम्रो, दबाब दिने हैसियतमा छ आजको दिनमा पनि। त्यो अहिलेको नयाँ सरकार युवाहरूलाई सन्देश दिन खोजे जस्तो पनि लाग्यो कि मलाई त, होइन? नभए किन अहिलेको बेलामा मुद्दा मामिला छ, उहाँको स्वास्थ्यको समस्या छ, अहिले त उहाँलाई त इजी ल्याउनु पर्ने हो नि त।
हो।
केही पदाधिकारीहरू जानुहुन्थ्यो, आफ्नो पार्टी सभापति हो, जानै पर्छ, ल्याएर विश्राम गराइदिए हुन्थ्यो। अहिले उहाँलाई बोल्न लाउनु पर्ने जरुरी के थियो? जरुरी थियो र थिएन नि। त्यसले गर्दा यो अवस्थालाई अलिकति सहजीकरण गर्ने, जस्तो एकातिर पार्टी सभापतिकै हैसियतमा अधिवेशनसम्म उहाँ जाने, वैधानिकता अदालतले अर्कैलाई दिएको छ। फेरि
गगन थापालाई दिएको छ।
तपाईँहरू उहाँ 15औँ महाधिवेशनबाट सभापतिकै रूपमा जाने शर्तमा मात्र हामी मिल्न तयार छौँ, तपाईँहरू तयार हो भनेर गगनजीको टिमलाई सोधिया छ। गगनजीको टिम मान्छ? विशेष महाधिवेशनले चुनेको व्यक्ति विवाद उत्पन्न भइसकेपछि अदालतले वैधानिकता प्रदान गरेको पार्टीको सभापति लगायत पदाधिकारीहरूले अब उहाँलाई सभापति मानेर जाने अवस्था पनि होला, मलाई त लाग्दैन त्यस्तो। अब यसमा मेन अम्पायरको भूमिका खेल्ने भनेको शेरबहादुर देउवाजीले नै हो, अरूबाट हुँदैन।
तर उहाँ त नेता बन्ने रहरले आएको होइन भन्नुहुन्छ, तर नेता बन्ने फेरि छाँटकाँट चाहिँ हिजैबाट देखाउनु भयो।
हो, उहाँले अब स्ट्रङली त्यो जसले
उहाँ पार्टी एकतामा लाग्नु पर्नेमा फर्किएर पार्टी एक बनाउन लाग्नु पर्नेमा अभिभावकत्वको के अरे अभिभावकत्व लिनुपर्नेमा उहाँ चाहिँ आफै नेता बन्न तम्सिनु भयो फेरि।
हो त्यस्तो देखियो त। मैले अघि भने नि, उहाँको के साँच्चीकै उहाँको त्यो भित्री मनसाय हो कि अरूले नै त्यो कुराहरू
उनलाई उक्साइराखेका छन्, बलजबत गरिराखेका छन्।
हो त? मलाई त्यस्तो लाग्छ के, मलाई त्यस्तो लाग्छ। एकातिरबाट विश्राम लिने कुरा पनि गर्नुहुन्छ, अर्कोतिरबाट चाहिँ त्यहाँ गतिविधि पनि गर्ने सोच जस्तो बनाउनु भएको छ, त्यो देखिन्छ, अब अभिव्यक्तिबाट पनि थाहा हुन्छ। भनेपछि साँच्चीकै यो पार्टीको एकता हुन्छ त?
उहाँले भोलिबाट देखाइदिन्छु पनि भन्नुभयो हिजो, के देखाउनुहुन्छ होला अब?
के भन्नुभयो अरे?
त्यो सँगै हिजो उहाँले जुन मलाई राजा ज्ञानेन्द्रले त सकेन तिमीहरू सक्छौ भनेर जुन चुनौती दिनुभयो, हामी भोलिबाटै देखाउँछौँ तिमीहरूलाई भन्नुभएको छ क्या।
न सकेन, सकेन। तिमीहरू भनेर पनि प्रश्न बोल्नु भएन फेरि।
हो
तिमीहरू भन्ने कुराले पार्टीको नयाँ चाहिँ नि विशेष अधिवेशनबाट आएकालाई पनि दर्शाउँछ, हो कि होइन?
हो हो
त्यो पनि होला नि त। मेन त अब उहाँलाई त सरकारभन्दा पनि उहाँलाई त धेरै गढेको त पार्टीबाट हो नि त।
हो हो, किनकि किनारा लगाउने त पार्टी हो, किनारा लगाउने त पार्टी।
किन पार्टी, हजुर, किनार लगाउनु त पार्टी हो। यो सबै कुराहरू पार्टीको सभापतिको हिसाबमा उभिन सक्यो भने त विपक्षी दलको त नेतै हो, होइन र? त्यो हुन्छ, त्यो शक्ति त्यसरी आर्जन हुन्छ नि त, पदले आर्जन गर्ने हो नि शक्ति त, होइन र?
हो।
भने यो अन्यल छ हेर्नुहोस्, एकदमै बडा यो गन्जागोल छ। यो के हो, कसरी उहाँले सेटल गर्नुहुन्छ, यो बडा विचारणीय चाहिँ नि कुरा छ।
जसो डिआई साहब, अब आज राष्ट्रिय भेला सुरु भएको छ आजबाट काङ्ग्रेसको।
हजुर,
आजबाट काङ्ग्रेसले 3 दिनसम्म राष्ट्रिय भेला गर्दैछ विशेष महाधिवेशनकै स्तरमा क्या। उसले छुट्टै स्तर समूहको त्यहाँ सबै नेताहरू छन्। म भर्खर त्यहाँ उपस्थित त्यहाँ गएर पनि आएको थिएँ। त्यहाँ गगन थापा पक्षधर बाहेकका सबै नेता छन्, शेखर कोइरालादेखि लिएर प्रकाशमान श्रेष्ठ, विमलेन्द्र निधि लगायतका नेताहरूको त्यहाँ उपस्थिति छ।
शेखरजी उहाँ पनि हुनुहुन्छ होला, शशाङ्क
शशाङ्क कोइरालाको संयोजकत्वमा उहाँ त सभापति नै हुनुहुन्छ नि आज कार्यक्रमको सभापति।
कार्यक्रमको।
अनि आज देउबाले उद्घाटन गर्दै हुनुहुन्छ। अब वैधानिकता चाहिँ गगन थापा नेतृत्वको काङ्ग्रेसलाई दिएको छ। उहाँहरू पार्टी फुटाउनै लाग्नु भएको हो कि के देख्नु भएको छ छुट्टै भेला गर्दा?
होइन, उहाँहरूको कुरा हो। यो विशेष भेलाले एउटा सन्देश चाहिँ नि दिन्छ है, त्यो कुरा पक्कै हो। के निर्णय हुन्छ हेर्नु होला।
यसबाटै पार्टी एक हुन्छ कि पार्टीबाट औपचारिक रूपले टुटेर जान्छ, त्यो हेर्न बाँकी नै छ। हुन त कोर्टको पनि डिसिजन बाँकी नै छ होइन, मेन कुरा त कोर्टको डिसिजन पनि पुनरावलोकन होइन, त्यो बाँकी नै छ।
हो,
तर उहाँहरूले त एक किसिमले के भनिदिइसक्नुभयो भन्दा कोर्टले पुनरावलोकन कुन शर्तमा गर्नको लागि मन्जुर भयो भने त्यहाँ चाहिँ नि त्यो महाधिवेशन जुन भयो त्यो चाहिँ नि विपरीत छ, विधान विपरीत छ।
विशेष महाधिवेशन उहाँहरूको तर्क छ।
विशेष महाधिवेशन त्यो तर्क छ उहाँहरूको, विधान त्यो विपरीत छ, असंवैधानिक छ भनेर नै त्यसलाई संवैधानिक जामा पहिराउनको लागि पुनरावलोकनको कुरा निस्सा हामीले पाएका हौँ। त्यो अब म यसमा बोल्दिनँ, अदालतमा विचाराधीन छ, हौसेको देखिएको छ।
उहाँहरू त्यही भएर हौसिनु भएको छ नि, उहाँहरू उत्साहित हुनुहुन्छ नि।
अब यो अदालतमा विचाराधीन विषयमा योभन्दा बढी नबोलौँ हामी, होइन, नबोलौँ, त्यस्तो छ। त्यसले गर्दा अब आज यहाँ विशेष भेला, यसले अब यो विशेष भेलाको निर्णय के हुन्छ त्यो हेरौँ न, पर्सि त निर्णय आइहाल्छ।
के निर्णय गर्छ? कतिपयले हिजो देउबाले एउटा विज्ञप्ति जारी गर्नुभयो स्वदेश फर्किसके पछाडि।
हजुर हजुर।
उहाँको त्यो विज्ञप्तिमा म नेता बन्न आएको होइन, होइन, अब जनताको एक किसिमले अभिभावक बन्छु भन्ने खालको आशय देखिन्छ होइन। जसरी कतिपयले के अटकलबाजी पनि गरिराखेका छन् भन्ने हिसाब, उहाँले राष्ट्रिय एकता अबको आवश्यकता भन्नुभएको छ क्या हिजो एउटा उहाँको विज्ञप्तिभित्र राष्ट्रिय सहमति आवश्यक छ भनेर भन्नुभएको छ। रविन्द्र मिश्रले एउटा स्ट्याटस पनि लेख्नुभयो, 2033 सालमा बीपी कोइराला
मेलमिलापको नीति लिएर
राजाले मृत्युदण्ड दिँदा पनि राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किनु भएको थियो र उहाँले भन्नुभएको थियो राजाको घाँटी तल मेरो घाँटी माथि भन्नुभएको थियो।
आउनु र मेरो घाँटी।
अहिले देउबा पनि त्यही शैलीमा फर्किनु भएको छ। त्यसले राजसंस्थाका पक्षधरहरू अथवा धर्म संस्कृतिका विशेष गरी सनातनीका पक्षधरहरू, सनातनी धर्मका पक्षधरहरू चाहिँ यो उत्साहित भएका छन्, यो शुभ सुखद पक्ष हो पनि भन्नुभएको छ।
तपाईँले भन्नु खोज्नुभएको देउपाजी आउने बित्तिकै राजतन्त्रको राजाको पक्षमा माहौल बन्छ?
हो हो भनिराख्नु भएको छ। रविन्द्र मिश्र लगायतका मान्छेले भनिराखेको छ। हिन्दू राज्य चाहिँ चाहिन्छ भन्ने मत काङ्ग्रेसभित्र पहिल्यैदेखि थियो।
अब
सम्भवतः अहिले शशाङ्क कोइरालाको संयोजकत्वमा बनेको यो विशेष भेलाले हुन लागेको यो भेलाले चाहिँ त्यो निर्णय गर्दैछ भन्ने पनि आशयमा धेरैले टिप्पणी गरिराखेका
थियो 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 हेर्नुहोस्, अब राजतन्त्रको पक्षमा, राजाको, पूर्व राजाको पक्षमा नेपाली काङ्ग्रेसभित्र अलि बाक्लै एउटा सोच चाहिँ नि विकसित भएको जस्तो मलाई पनि लाग्छ। त्यही पार्टीका मन्त्री भइसकेका व्यक्तिहरू, पदाधिकारीहरूबाट पनि होइन यो संस्थाको बारेमा एडभोकेसी हुने गरेको छ होइन।
छन्। हो,
अब यो भेलाले मा त्यो विषय पनि उठ्ला होइन, भेलाको छलफलको विषय त्यो संस्था पनि होला सम्भवतः होइन।
हजुर, हजुर।
भेलाले त्यो बेला के निर्णय गर्छ मिनजी, हेरौँ हामी। अहिले निर्णय चाहिँ नि कसरी अगाडि बढ्नुहुन्छ उहाँहरू, त्यो निर्णय नआउँदासम्म हामी हतारो पनि नगरौँ। तर एउटा ठुलै पार्टी पङ्क्तिभित्र लबिङ चाहिँ नि भित्रभित्र भएको हामी पनि सुन्छौँ। केही केही व्यक्तिहरूको त, नेताजीहरूको त अभिव्यक्ति पनि बाहिर आएको छ होइन, हामीले सुनेकै हो।
तर भरेको काङ्ग्रेसले मात्रै गरेर पुग्छ सरकार?
पुग्दैन, कुनै हालतमा पुग्दैन, पुग्दैन,
सरकारले गणतन्त्रै मान्छौँ भनेको छ फेरि, के अरे रासोपाले।
पुग्दैन, पुग्दैन। कसरी पुग्छ होइन? तपाईँको राजा ल्याउने भन्ने बित्तिकै त गणतन्त्रमाथि प्रश्न चिन्ह होला नि त, के के हो होइन र? एउटा पार्टीको एकल निर्णयले मात्र त्यो कुराहरू सम्बोधन चाहिँ हुन्छ?
हुँदैन।
संविधान संशोधनको कुरो टटकारो रूपमा चाहिँ अगाडि आउँछ हो कि होइन?
हो।
अहिलेको सरकारै छ फेरि नयाँ, अहिलेको सरकार, अहिलेको नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि के अरे ले बनाएको सरकार छ अहिले। यो सरकारलाई नजरअन्दाज गरेर अगाडि बढ्ने अवस्था चाहिँ नि हुन्छ? मलाई त त्यस्तो लाग्दैन। राजाको पक्षमा एउटा माहौल खडा गर्नु, विचार अगाडि सार्नु त्यो बेग्लै कुरा हो, त्यसले औपचारिकता ग्रहण गर्नु त्यो अर्कै कुरा हो। फेरि त्यसको लागि त सबैको चाहिँ नि तपाईँको एकबद्धता हुनुपर्छ।
हो कि होइन? अनि बल्ल हुन्छ।
राष्ट्रिय सहमति आवश्यक छ। राष्ट्रिय सहमति बिना त्यो सम्भव छैन।
हो, त्यही त, सम्भवै छैन, त्यो हुँदैन, हुँदैन, हुँदैन।
काङ्ग्रेसले मात्रै चाहेर हुँदैन। फेरि काङ्ग्रेसभित्रको गगन थापा पक्षधर चाहिँ त्यसमा लग्ग न भग्ग जस्तो छ।
अब हेरौँ, यो पहिला त यो आजको यो 3 दिने आइतबार के आउँछ, यो गोष्ठीको निष्कर्ष के आउँछ हेरौँ।
जसो डे साहब, अस्ति एउटा संसदीय समितिको विषय आइजिपीलाई, आइजिपी दानबहादुर कार्की हुनुहुन्छ, एकजना सांसदले एउटा तथ्यहीन आरोप ल्याएर संसदीय समितिमै बोलिदिनु भयो कि आइजिपीको घरमा 3 करोड रुपियाँ चोरी भयो अथवा आइजिपीले म्यादीको लुगा लत्ता कपडा खरिदमा, त्यो ड्रेस खरिदमा चाहिँ भ्रष्टाचार गर्यो भनेर आरोप लगाइदिनु भयो र तत्काल राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्यो भनेर पनि दबाब जस्तो पनि दिनुभयो।
हजुर।
त्यो बिचमा यो आइजिपी निकै भावुक पनि हुनुभयो। मेरो जे जे छानबिन गर्ने हो म तयार छु, हेरे हुन्छ मेरो ब्याङ्क ब्यालेन्स सबै होइन। तर एउटा जिम्मेवार सांसदले जसरी उहाँलाई त्यो गर्नुभयो, त्यो व्यवहार देखाउनु भयो, त्यसलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ? उहाँ कहिले एसपी घिसार्छु भन्नुहुन्छ?
त्यो उहाँको पदीय पदीय दायित्वबाट उहाँ चाहिँ नि विमुख भएको रूपमा मैले लिएको छु। त्यो उहाँको त्यस्तो अभिव्यक्ति गैर जिम्मेदार अभिव्यक्ति हो है। फेरि तपाईँलाई थाहा छ मिन्जी,
हजुर,
उहाँको अभिव्यक्तिमा टार्गेट चाहिँ नि प्रहरी मात्रै हुन्छ नि, फेरि थाहा छ कि छैन?
हो हो, जहिले पनि।
प्रहरी मात्रै हो उहाँको। किन हो त? अन्य सांसदज्यूहरूले कहिले पनि प्रहरीको विरोध गरेको म सुन्दिनँ,
हजुर
होइन?
हजुर,
उहाँहरूकै पार्टीको पनि यत्रो सांसद हुनुहुन्छ, कोही सांसदले पनि प्रहरीको यसरी खुलेको विरोध गरेको मैले सुन्दिनँ।
हो हो,
घिसार्ने, तानेर ल्याउने, तँलाई म समय आएपछि देखाइदिन्छु, उहाँलाई मात्र छ समस्या प्रहरीसँग, अरूलाई छैन।
ठोक, हो हो,
यो समस्याको चुरो के हो यो बुझ्न चाहिँ नि जरुरी छ। हेर्नुहोस्, समस्याको यो चुरो कुरो चाहिँ नि बुझ्न जरुरी छ।
हजुर।
किन हो उहाँलाई मात्रै हुन्छ समस्या प्रहरीसँग, अरूलाई किन हुँदैन?
जसरी उहाँले गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुनुभयो, त्यो बिचमा आइजिपीले पनि त्यसमा असन्तुष्टि जनाउनु भएको छ होइन, छानबिनका लागि तयार छु पनि भन्नुभएको छ। तर रासोपाको राइट टु रिकल भन्ने एक दुईजना सांसदको हकमा लागू भएको थियो। त्यसपछि जस्तो एउटा जिम्मेवार सांसदले त्यो पनि समितिको बैठकमा एउटा देशभरको सुरक्षाको जिम्मेवारीको कमान सम्हालिरहेको आइजिपीलाई तथ्यहीन आरोप लगाउँदा त्यो कुरा काहीँ कतैबाट पुष्टि हुँदैन, उहाँले आरोप लगाएर राजीनामा माग्नुहुन्छ भने सांसदले राजीनामा माग्ने आइजिपीको?
वान वे हिसाबले के, वान वे हिसाबले आरोप त लगाइदिनु भयो। आज मैले बिहानदेखि जति मिडियामा बोलेको छु यो कुरा म तपाईँसँग पनि रिपिट गर्छु कि म तपाईँको विरुद्धमा, मेरो विरुद्धमा अदालतकोमा कुनै मुद्दा चल्या छ भने, कुनै आरोप लाग्या छ भने अदालतले तपाईँलाई र मलाई प्रतिरक्षा गर्ने मौका दिन्न, सुनवाई गर्ने मौका दिन्न।
हो हो, हजुर, दिन्छ दिन्छ।
उहाँले प्रश्न सोध्ने, न्यायाधीशले जस्तो, फेरि जजले जस्तो प्रश्न फेरि उहाँ त्यहाँ हेर्नुहोस्, लेखा समितिको बैठकमा उहाँको बसाई, उहाँको चाहिँ नि प्रश्न गराई हेर्नुहोस्, प्रहरी पनि आफै हुनुभएको छ, सरकारी वकिल पनि आफै हुनुभएको छ, न्यायाधीश पनि आफै हुनुभयो।
हाउभाउ।
न्यायाधीशले निर्णय गरेर जुन कलमको त्यो निप चाहिँ नि यसरी बटारेर जान्छ नि, त्यसै गरेर निर्णय गरेर न्यायाधीशज्यूले दिएको निर्णय जस्तो गरेर हिँड्नुभयो, प्रतिरक्षा गर्ने मौकै दिएन। तपाईँले यो सुरक्षा निकाय भनेको अन्य निकायमा गएर थर्काएको जस्तो होइन कि, बुझ्नुहोस् तपाईँ।
आइजिपीको कुरै सुन्नु भएन।
यो कुरा मैले बिहानदेखि बोलिरहेको छु, बोल्नुपर्छ। संवेदनशील निकाय हो, विशेष सेवा हो, त्यो सामान्य सेवा होइन। प्रहरी सेवा भनेको, प्रहरी सङ्गठन भनेको विशेष सङ्गठन हो, विशेष सेवा हो, नर्मल सेवा होइन। यो बुझ्नुपर्छ तपाईँले। तपाईँको समस्या प्रहरीसँग छ फेरि, किन अन्य सांसदज्यूहरू सुमधुरसँग सुमधुर सम्बन्ध छ प्रहरीको सबैको, तपाईँसँग मात्रै समस्या हुन्छ, अरू कोहीसँग हुन्न। किन? मैले सुनेको उहाँको फ्यामिली पनि प्रहरी नै हुनुहुन्छ, फेरि अधिकृत हुनुहुन्छ उहाँको वाइफ, सुनेको मैले। वाइफबाट पनि त प्रहरीको समस्या त उहाँलाई थाहा होला नि त, कति प्रहरीको दैनिकी गाह्रो छ।
हो हो,
हो कि होइन? तपाईँको परिवारकै सदस्य जब प्रहरी छ, कति पीडा हुन्छ प्रहरीलाई सोध्नुहोस् न।
उहाँका लागि घिसार्ने, तान्ने, घचेट्ने भन्ने त सामान्य भइसक्यो नि।
एउटा म आउँदैछु हो, घचेट्ने, तान्ने, घिसार्ने, अझै के के छ हेर्नु। भर्खर त 5 महिना भएको छ, भर्खर 5 महिना भएको छ, हेर्न बाँकी छ अझै है तपाईँ हो।
तल्लो स्तरमा ओर्लिएर फेरि।
अनि त्यस्तो गम्भीर संवेदनशील निकाय हो त्यो त। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीजी सङ्गठनको नाम लिने बित्तिकै आइजी साहबको मात्र नाम आउन्न, पुरा सङ्गठन जोडिएको हुन्छ।
हो हो।
तपाईँले एउटा संस्थालाई आरोप लाउँदै हुनुहुन्छ, कोही प्रहरीले गल्ती गरेका छ, छानबिन किन हुनुहुन्न? हुनुपर्छ।
हो।
तपाईँ प्रमाण ल्याउनुहोस् न। बोल्नुभयो, आरोप त गम्भीर लगाइदिनु भयो, उठेर हिँड्ने, उठेर हिँड्ने, त्यो उठेर हिँडेको होइन, भागेको हो त्यो।
तर नसुनेर हिँडिदिनु भयो। सुन्नु त पर्यो नि त।
के कुरा गर्नुहुन्छ? वर्षमान पुन्जीले भनेको त सुन्नुभयो होला नि।
हो हो।
मान्यज्यू जवाब त दिएर जानुहोस् न, कहाँ भाग्न पाइन्छ, यही भन्नुभएको छ उहाँले।
हो हो।
सुन्नुभएको छ नि तपाईँले पनि?
सुनेका, त्यो पुरै बैठक सुने, त्यो कार्यक्रम।
ए तपाईँ नै हुनुहुन्थ्यो, किन भाग्नुहुन्छ, जवाब त दिएर जानु। त्यो भागेको हो त्यो, किनभने प्रहरी महानिरीक्षकज्यूले त आफ्नो के अरे प्रतिक्रिया त जनाउनुहुन्छ, गम्भीर आरोप छैन कोहीसँग। एउटा कुरो मिन्जी, यो अब कानुन हुन त कानुनमा ठ्याक्कै कुन दफा आकर्षित हुन्छ वकिल साहबहरूलाई थाहा होला। यो कुनै प्रमाण बिना यसरी आरोप लगाइदिँदा व्यक्तिलाई पर्ने क्षति हानि, सङ्गठनलाई पर्ने, सङ्गठनप्रतिको जनताको विश्वसनीयता कति क्षति हुन्छ भन्नुहोस् त। यो नयाँ कानुन बन्नुपर्ने होइन? मैले उहाँको हकमा मात्रै भनेको छैन।
त्यसले त प्रहरीको मनोबल पनि त कमजोर बनाउने भयो नि।
अनि अनि
एकजना सांसदले धम्क्याउँदै जाने हो भन्यो भने होइन, आज खगेन्द्र सुनारले धम्क्याउनु भयो, भोलि अर्को कुनै सांसदले धम्क्याउला। यसरी ठाउँ ठाउँमा एउटा प्रहरीको आइजिपीलाई त सांसदले थर्काउन सक्छ, धम्क्याउन सक्छ भने फिल्डको के होला भन्नु त?
फिल्डको कर्मचारीको मनोबलको सवाल हुन्छ हो त,
जो जवान छ प्रहरी जवान, तिनीहरूको हालत के हुन्छ, उनीहरूको मनोबल के हुन्छ भन्नु त?
हो हो। एउटा उहाँ त अब उहाँको चाहिँ नि उहाँ जहाँ जहाँ जानुहुन्छ नि त्यहाँ त उहाँलाई त अब पुज्नु पर्यो, हामीले पुज्नु पर्यो फुलमाला लिएर, होइन भने अब त उहाँले त याद गरे भन्न पनि बेर छैन। तेरो आइजीलाई त तह लाएँ, त उहाँले तह लाउनु भएको छैन,
ओहो।
उहाँ तह लाउने निकायको व्यक्ति पनि होइन।
तर उहाँले फेरि के भन्नुभएको छ भने डिआई साहब, त्यत्रो आलोचना भइसकेपछि पनि यो घटनामा त्यो संसदीय समितिको एउटा समितिमा भएको विवाद भनौँ न, नोकझोकको विषयमा चर्को आलोचना जनस्तरबाटै हुँदा पनि उहाँ उल्टै के भन्नुहुन्छ भने प्रहरीले वर्दी खोलेर छानबिनमा सघाउने हो, प्रवचन दिने होइन भनेर फेरि भनिरहनु भएको छ। आइजिपीलाई टार्गेटै छ कि उहाँको?
होइन, उहाँ त अहिले आइजी साहबलाई ज्यादै उहाँ चाहिँ खुलेरै लाग्नु भएको छ, किन हो मलाई थाहा छैन होइन। एउटा तपाईँ एउटा सांसद हो, प्रतिनिधि सभाको सांसद हो होइन, तपाईँ जिम्मेदार पदमा बस्नु भएको छ, प्रमाण ल्याउनुहोस् न। आइजी साहबले त खुला खुला तपाईँलाई नै जवाब दिइसक्नु भएको छ त, ल्याउनुहोस् न प्रमाण, म त तयार छु।
हो हो,
के चाहियो अब उहाँलाई?
कारवाही गर्यो भने सरकार उहाँकै छ होइन, उहाँ सत्तापक्षकै सांसद हो, कारवाही गर्यो भने कसले रोक्यो भने एउटा प्रहरीलाई कारवाही गर्न सक्दैन प्रहरीको कर्मचारीलाई भने सरकारले?
बोलेरमा मात्र हुन्छ उहाँको त उहाँ अनि सत्तापक्षकै हो उहाँ, हो त हो। सुन्नु पर्थ्यो नि, तपाईँ आरोप लगाइसकेपछि त्यो आरोप पनि सामान्य आरोप होइन नि, गम्भीर आरोप लाउने अनि उहाँ के अरे मौका नदिकन टाप कस्ने त्यो पनि हुन्छ भने। त्यो त के हो भन्दाखेरि प्रहरीलाई चाहिँ नि के अरे आरोपित गराउने मात्र उहाँको चाहिँ नि त्यो धृष्टता रहेछ भन्ने मैले बुझेँ क्या त्यो। हेर्नुहोस्, त्यो अर्थमा मैले बुझ्छु।
जस्तो यो ढङ्गको गैर जिम्मेवारी पनि उहाँ एकजना हुनुहुन्छ प्रतिनिधि पात्र, त्यस्ता राजसभामा धेरैजना सांसदहरू छन् डिआई साहब, यहाँले हेर्नु भएको छ होइन, संसदमा जाने गइहाल्यो भन्यो भने यसो ताली मात्रै बनाउने जे कुरामा पनि, यदि कतिपय संसदमा जाने हाजिर लाउने टाप कस्ने, अस्ति एउटा विधेयकै पास भएन, सबभन्दा लाजमर्दो विषय त 2/3 पुग्न दुईवटा सिट मात्रै बाँकी छ, तर आफ्नै सरकारले प्रस्तुत गरेको विधेयक पास गर्न सांसदहरू छैनन् त्यहाँभित्र।
केही सांसद हुनुहुन्छ केही। ए हो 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 हो, हतार छ उहाँहरूलाई, एकदम हतार, घरै फर्किन हतार छ।
हाजिर लायो घर फर्क्यो,
हाटा हाटा भन्छ नि, हाजिर टाप।
हाजिर लगायो घर फर्कियो,
अब हाजिर लाउने बित्तिकै त अब भत्ता आउने भयो नि त।
हो, तलब भत्ता पाएको।
हो, पार्टीप्रतिको जुन जनताको चाहिँ एउटा मान्छे एउटा
यिनीहरूले दुई तिहाईको यो बहुमतलाई, यो जनताको भरोसा, यो जनताको साथ सपोर्टलाई होइन अपार विश्वास छ नि जुन, यसलाई चाहिँ तिलाञ्जली दिने भयो क्या,
हो छ एकदम। यो मैले हिजो मात्र तपाईँले सुन्नुभयो कि भन्नुभयो, दुई तिनजनाले मैले बोलिरहेको देखाएको थिएँ।
रवि बालेनलाई खाल्डोमा हालिदिने भयो।
यो सांसदलाई जे पनि जहिले पनि छाडा बोल्छ, यसलाई तह लाउनु भएन भने म रासोपाको समर्थक हो, म चाहिँ नि रासोपा पार्टीमा चाहिँ छोडिदिन्छु है, यसलाई कारवाही भएन भने बोल्न थालिसके अब।
हो त, कतिसम्म चुप लाग्ने भन्नु न, जे पनि भनेको छ सांसद भएको भरमा।
हो त, हो एकदम। हेर्नु जे पनि बोलेको छ मै हो, अब म बाहेक यहाँ कोही पनि छैन है यो देशमा।
कसैले मतदाता कहाँ गएर हालिदिन्छु भनेको छ, भित्र हुलाइदिन्छु भनेका छन्, कतिपयले एयरपोर्टका कर्मचारी थर्काउन गएका छन्।
कार्यालय प्रमुखहरूलाई हेर्नुहोस् त, काम गर्ने वातावरण चाहिँ नि नदिएर थरथर बनाछ।
थरथर बनाएको छ क्या यो। यो कस्तो खालको सुशासन हो, अरूलाई त्रासमा राखेर।
त्यही त के हो यो होइन, यो पार्टीले गम्भीरता भित्रभित्र उहाँहरूले पार्टी जिम्मे
तर रवि लामिछानेलाई चिन्ता छ। अस्ति उहाँले एउटा कार्यक्रममा भन्नुभयो कि हामीले यो दुई तिहाईको जुन बहुमत प्राप्त गरेका छौँ, अर्को भदौ 24 नदोहोरेला भन्न सकिन्न, दोहोरिने सम्भावना छ, त्यस्ता खालका प्रयासहरू भइरहेका छन् पनि भन्नुभएको छ नि।
हो
उहाँ त चिन्तित हुनुहुन्छ, गम्भीर हुनुहुन्छ।
होइन, उहाँ होइन धेरै कुरो बुझ्नु, रविजीले धेरै कुराहरू बुझ्नु भएको छ कि यिनीहरूलाई, उहाँहरूलाई भनौँ न, यिनीहरूलाई त भन्नु भएन, अब सांसदज्यूहरू हो होइन, मान्नुपर्छ उहाँहरूलाई। अब अलिकति अलिकति होइन के, उहाँहरूको चाहिँ नि लगाम चाहिँ नि अब पार्टीले नकस्ने हो भने त यो त उहाँहरू त बेलगाम हुनुभयो कि। जे पनि पार्टीमा त अनुशासन त चाहिँ नि हुन्छ नि, होइन र?
भर्खरै गृहमन्त्रीले सुदन के अरे खगेन्द्र सुनारको अभिव्यक्तिलाई लिएर उहाँले हामी आफै न्यायाधीश बन्नुहुन्न भन्नुभएको छ।
के भन्नु भर्खरै
भर्खरै एउटामा बोल्दै हुनुहुन्छ, भर्खरै समाचार सार्वजनिक भएको छ।
हो त, मैले आज बिहानभरि भनेकै विषय यही हो, आफै न्यायाधीश ल हेर्नु त,
उहाँ त सबै भन्न थाल्नुभयो नि, उहाँ त कानुन बनाउने मान्छे तर न्यायाधीश पनि बनिदिनु भयो।
सबै प्रहरी वकिल सबै हुनुभयो उहाँ त। उहाँले त तपाईँ त अब त्यहीँ समितिमै हुनुहुन्थ्यो हिजो, उहाँले प्रश्न के बोल्नुभयो थाहा छ?
हो।
बुटमा भ्रष्टाचार, यसमा भ्रष्टाचार, यसमा भ्रष्टाचार, उहाँले त भ्रष्टाचारको टेगै लगाइदिनु भयो।
अनुसन्धान निकायको प्रमुख जस्तो क्या उहाँ त,
जबकि मैले सुनेको है यो,
सिआइबीको प्रमुख जस्तो।
म रङ छु भने सच्याइदिनुहोस् है प्लिज। जबकि जुन ठेक्कापट्टाको कुरा उहाँले गर्दै हुनुहुन्छ नि, त्यो ठेक्कापट्टा प्रहरी सङ्गठनकै अनुरोधमा त्यो रद्द भएको छ क्यारे, रद्द भएको छ, अहिले यो सर्वोच्चमा विचाराधीन छ।
हो।
हेर्नुहोस् त्यो मुद्दा, उहाँ त आफै हो न्यायाधीशै आफै हो उहाँको त। उहाँ म ठेगान लगाइदिन्छु अब के अरे भनेर सिन्धुलीबाट हुँकार दिएर आउनुभयो। ओहो हेर्नुहोस् त, अब उहाँ त जिल्लामा जाँदा पनि प्रहरीहरू त अब त अघि पछि चाहिँ नि लाग्नुपर्ने अवस्था पो आउनुभयो, के अरे आयो त उहाँको, त्यस्तै खोज्ने हुनुभयो उहाँले त अब। तर प्रहरी त्यति कमजोर छैन, सबैले बुझ्नुपर्छ। राज्य, प्रधानमन्त्री, पार्टी सभापति, गृहमन्त्रीज्यू, सिङ्गो पार्टी भन्नुहोस् न, नेपाल प्रहरीलाई उहाँहरूले माया गर्दासम्म, नेपाल प्रहरीको फेभरमा हुँदासम्म, नेपाल प्रहरीले राम्रो गर्दासम्म, उहाँहरूको साथ चाहिँ नि नेपाल प्रहरीले पाउँदासम्म होइन, नेपाल प्रहरीले अहिलेको भन्दा पनि विशिष्टीकृत रिजल्टहरू अझ राम्रो के विशिष्ट चाहिँ नि रिजल्टहरू चाहिँ दिन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् कहाँ प्रहरी कमजोर छ र प्रहरी कमजोर हुन थाल्यो भने त तपाईँको समाजको अवस्था तपाईँ परिकल्पना गर्नुहोस् त। 24 गते
अब डिआई साहब अन्तत जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ, किशोर श्रेष्ठको पक्राउ विषयलाई लिएर एक थरीले यसलाई ठिकै गरौँ, यसलाई हाल्नै पर्छ, भित्रै कोट्याउनुपर्छ, यसलाई त आजीवन हाल्नुपर्छ भनेका छन् भने एक थरीले यो त प्रेस स्वतन्त्रतामाथिको नाङ्गो हस्तक्षेप भयो, यो अलोकतान्त्रिक छ, असंवैधानिक छ, गैर राजनैतिक छ भन्ने एक तब्का छ।
हजुर हजुर हजुर
र हामी सञ्चारकर्मी पनि के भन्छौँ भने होइन, यसमा त हाम्रो पनि राय हुन नै भयो, एउटा सञ्चारकर्मीको नाताले हामी के भनिरहेका छौँ भने कुनै पनि समाचार गलत, कसैको चरित्र हत्या गर्ने छुट कसैलाई पनि छैन, पत्रकारका नाममा या सञ्चार माध्यमका नाममा होइन, एकरो व्यक्तिगत विषयमा चासो राख्ने, व्यक्तिगत कुरा मात्रै खोतेल्ने होइन, जुन प्रवृत्ति पछिल्लो समयमा सञ्चार जगतमा देखा पर्न थालेका छन् त्यसको एउटा नाइके नै भनौँ न किशोर श्रेष्ठ हुनुहुन्छ। उहाँका खराब पाटाहरू छन्, तर सरकारले जुन गतिविधि देखायो, जसरी त्यो हेर्ने निकाय प्रेस काउन्सिल छ, उजुरी दिने निकाय पनि प्रेस काउन्सिल हो, समाचारको विश्वसनीयता, समाचारको तथ्य जाँच्ने पनि प्रेस काउन्सिल छ। यदि उसले सकेन भने त्यसभन्दा पछाडि अदालत छ, हैन? तर त्यो सीमा नागेर सरकारको ठाडो आदेशमा उहाँ पक्राउ पर्नुभयो, छापा पनि हानियो उहाँको कार्यालयमा, जनआस्थाको कार्यालयमा, कम्प्युटरदेखि लिएर इमेल आइडीदेखि लिएर मोबाइलसम्म जफत गरेका छन्।
सबै चिजहरू उहाँले लगेछ।
यसलाई चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, अब होइन, आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो बुझाइ हो।
आफ्ना बुझाइहरू छन् होइन, हाम्रा आफ्ना छन् त।
अब यो मुद्दा चाहिँ नि कोर्टमा गइसकेको छ होइन। उहाँले बन्दी प्रत्यक्षीकरणको पनि उहाँको मिसेसले रिट हाल्नु भएको छ। त्यो रिटमा के निर्णय भयो, केही आएको छ निर्णय? आज हिजो रिट हाल्नु भएको छ नि बन्दी प्रत्यक्षीकरणको।
त्यो रिटमा सुनवाई हुँदै आज मात्रै सुनवाई भएर चाहिँ त्यो कार्यालय हो अदालतमा उपस्थित सर्वोच्च हो हो
ए त्यो सोमबारलाई यो बरामद गरेको डकुमेन्ट समेत चाहिँ नि कोर्टमा ल्याउने भनेको छ हो। भनेपछि उहाँ सोमबारसम्म त अब अदालतमै, उहाँ आइतबारसम्म त अदालतमै रहने निश्चित भयो होइन।
हो
एउटा समाचार भनेको के हो भने तपाईँले मैले नथाहा पाएको कुरा पनि बाहिर आउँछ होइन।
हो
हामीले विश्वासै नगरेको कुरा पनि समाचार बनेर बाहिर आउने गर्छ होइन। अब एउटा कसैको चरित्र हनन गर्ने कुराहरू कसैले पनि समाचार बनाउन हुँदैन होइन। अब जहाँसम्म किशोरजीको कुरा गर्नुभयो, किशोरजीको त मैले पत्रकारिता धेरै पहिलादेखि नै हेरेको छु। उहाँ धेरै सिनियर पत्रकार पनि हो। उहाँको पेपर चाहिँ नि तपाईँको कुनै आज भनौँ न बुधबारको दिन प्रकाशित भएको छ भने तपाईँ 2 घन्टा ढिलो जानुभयो भने त्यो पसलमा तपाईँ पेपर चाहिँ नि पाउनुहुन्न। त्यो भनेको के भन्दाखेरि जनताले त्यो पेपरलाई खोजी खोजी हेर्छन् के, त्यसको समाचारको त्यो बडा भित्री समाचारहरू पनि उहाँले ल्याउँछ भन्ने त्यो यो पाठकमा त्यो परेको छ।
जनआस्था हो लेख्नुहुन्छ। जस्तै अस्तिकै जेनजी आन्दोलनकै कुरा गरौँ, प्रतिवेदन कार्की आएको प्रतिवेदन सरकारले सार्वजनिक गर्न नखोज हो ल्याइदिनु भयो,
आएको थिएन, उहाँले त्यो गर्नुभयो। भनेपछि उहाँको खोज पत्रकारितामा उहाँ धेरै अब्बल हुन्छ, दखल राख्नुहुन्छ होइन।
अब्बल
अब यो जति पनि कुराहरू बाहिर आएका छन् नि, यो नितान्त चरित्र हनन गर्ने, त्यो चरित्र हनन भयो कि भएन भन्ने कुरा त परीक्षण गर्ने त निकायहरू त छन् होला नि, छन् नि हो त।
अदालत छ हो।
हेरौँ न, अदालतलाई त हामी विश्वास गर्छौँ, हामी नेपाल प्रहरीलाई पनि विश्वास गर्छौँ, सबैलाई हामी अनुसन्धान निकायलाई त हामी विश्वास गर्छौँ त। हेरौँ न त उहाँको पेपरमा आएको समाचारकोमा कतिको विश्वसनीयता
तर यसरी जस्तो मैले भन्न खोजेको हिसाब, जस्तो समाचार लेखेकै भरमा प्रहरी लगाएर पक्राउ गर्ने छापा हान्ने हो भने त भोलि मानौ तपाईँ पनि ममाथि चरित्र हत्या भयो भनेर तपाईँका विरुद्ध समाचार लेखेकै भरमा तपाईँ उजुरी दिनु होला होइन, अनि प्रहरी गरेर समाइदिने अर्कोले पनि देला, समाइदिने हो भने त अनि त सबै पत्रकारको त जेलमै बास हुने होला।
होइन हो। यो के हुन्छ भने अब मिडियाले खास गरेर किशोरजीको तपाईँले कुरा सोध्नुभयो, किशोरजीले अहिलेको सरकारमा रहेका केही व्यक्तिहरूको पनि निरन्तर होइन उहाँले लेख्दै आउनु भएको छ।
व्यक्तिहरूको निरन्तर लेख्दै आउनु भएको छ।
त्यो कुराले गर्दा सरकारमाथि सांसदहरूको पदाधिकारीहरूको दबाब पर्यो कि, तर दबाब पर्यो भन्दैमा मिडियाको कुरा यदि सत्य छ भने मिडियाको कुरामा बाहिर ल्याएको कुरामा
उहाँलाई पक्राउ गरिहालेको थियो, ठिकै छ क्या होइन, पक्राउसम्म गरिहालेको थियो, त्यसमा केही छैन, त्यो अनुसन्धानको पाटो अदालतले छोडिदेला या कारवाही गर्ला, त्यो छोडिदियो अदालतको विषय। तर कार्यालयमा छापा हान्ने होइन, उहाँको निजी घर पनि होइन नि त, सञ्चार माध्यममा छापा हान्ने विषय त सामान्य होइन। कम्प्युटर पनि जफत गर्ने, त्यहाँ त अरूले पनि प्रयोग गरिराखेका थियो होला नि कम्प्युटरहरू, ल्यापटपहरू, या उहाँको इमेल आइडी, फोन नै जफत गर्नुपर्ने।
अब त्यो अब मलाई हेर्नुहोस्, मलाई त डिटेल कुराहरू यो मैले बुझ्ने कुरा त भएन, तर पनि त्यो जाहेरीमा दिएको कुराहरूमा सम्भवतः धेरै कुराहरू त्यो जाहेरीमा आएको कुराहरूमा चरित्र सम्बन्धी जोडिएका विषयहरू अरू पनि धेरै छन् भन्ने कुरा बेला बेलामा समाचारमा आएको छ नि त। त्यो कुराहरूमा कतिको सत्यता छ भन्ने कुरा जाँच गर्न पनि
जस्तो श्रीषा कार्की जस्तो उहाँमाथि लाग्ने गम्भीर आरोप, तपाईँ त्यो बेला प्रहरी समय के अरे सुरक्षा संयन्त्रमै बसेर काम गरिरहनु भएको कारणले त्यो घटनामा तपाईँलाई जानकारी छ होला। श्रीषा कार्की जुन प्रकरण थियो त्यो प्रकरणमा उहाँलाई जोडिन्छ र आरोप लगाइन्छ र उहाँले गर्दा नै हत्या भएको हो, उहाँले आत्महत्या गर्न बाध्य हुनुभयो भन्ने छ। तपाईँले केही
मलाई म हेर्नु त्यो प्रारम्भिक यो धेरै सुरुवाती दिनहरूमा हो, म है सम्भवतः भर्खर जागिर सुरु गरेका थिएँ जस्तो लाग्छ मलाई।
ए ए
म त्यति यसमा डिटेल त म त्यो चाहिँ नि गौशालातिर भएको हो कि अरे, गौशालाको मेरै ब्याचको साथीले त्यो मुद्दा अनुसन्धान सुरुवात गरेको हो कि अरे, त्यस्तो लाग्छ मलाई होइन। डिटेलमा त म त त्यसमा प्रवेश गरेको छैन, किनभने मैले कुनै मुद्दामा म आफैले हेरेँ भने मलाई थाहा हुन्छ होइन। म इन्सपेक्टर हुँदाखेरिको देखिको मुद्दा पनि मलाई याद आउँछ होइन।
मलाई थाहा त छैन। तर यो मुद्दामा श्री शाह जुन बित्नुभयो उहाँको मुद्दामा कोर्टबाट पनि यो उहाँले चाहिँ क्लियर भइसक्नु भएको छ जस्तो मलाई लाग्छ। यो किशोरजीले नै यो बेला श्री शाहजीको इस्यु आउँदाखेरि यो 1-1.5 महिना 2 महिना अगाडि उहाँको कुरा जोड्दाखेरि के अदालतबाट पनि सफाइ पाइसकेको विषय हो।
हो, अदालतबाट पनि सफाइ पाइसक्नु भएको छ।
मलाई यो डिटेल चाहिँ नि मैले यो भित्र प्रवेश चाहिँ नि गरेको छैन म।
जस्तो उपसभामुखको कुरा या रासोपा सांसदको कुरा, अलि अगाडिको लिप किस प्लस यो उपसभामुखको विषयमा विवादमा तानिएपछि उहाँ पक्राउ पर्नु भएको छ होइन।
हो हो
विशेष गरी त्यो एकजना रासोपाको सांसदको एकजना परस्त्रीसँगको अश्लील
दृश्य
भिडियो या दृश्य फोटोको विषयलाई समाचार लिएर उहाँले आफ्नो चरित्र हत्या भयो भनेर दिएको उजुरीका आधारमा किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ। जस्तो सार्वजनिक पद धारण गरेका व्यक्तिका हरेक क्रियाकलापहरू सार्वजनिक सरोकारका विषय हुन्, तपाईँ हाम्रा नहुन सक्छन् होइन।
हो हो
सर्वसाधारणका व्यक्तिगत जीवनमाथि खोतलो भने त्यो अर्को पाटो हो, त्यो पनि फेरि उहाँकै पेजबाट अपलोड भएको फोटोलाई आधार मानेर जनआस्थाले समाचार लेखा देखिन्छ, उसले पनि त्यही भनेको छ।
हो
अब त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भने क्या, जस्तो सार्वजनिक पद धारण गरेका व्यक्तिको समाचार बन्ने विषय नै
बन्नु हुँदैन, त्यो दुखद हो, त्यो बन्नु हुँदैन। सार्वजनिक पद धारण गरेका व्यक्तिहरू समाजको लागि एउटा उदाहरण हुन्, उदाहरण हुन्। त्यो पनि भर्खरको उपसभामुखज्यू, भर्खरको होइन, एउटा नेपालमा महिला, त्यो पनि मधेसी मूलको महिला, संवैधानिक निकायको अहिले दोस्रो व्यक्ति हुनुहुन्छ, डिपुटी स्पिकर हुनुहुन्छ। उहाँहरूबाट हामी सकारात्मक रचनात्मक होइन कुराहरू हामी अपेक्षा गर्छौँ। त्यो दर्जाको व्यक्तिहरूबाट त्यो समाचारको सत्यता मलाई थाहा छैन है, फेरि त्यो जाँच भइरह होला, परख भइरह होला, के हो त्यसमा सत्यता के हो। यदि त्यो सत्य हो भने त्यसले समाजमा दिने सन्देश चाहिँ नि गलत जान्छ, हेर्नुहोस् गलत जान्छ, हो कि होइन? त्यो कुरामा पनि हामी सबै गम्भीर चाहिँ हुनुपर्छ। तर यसमा अब अनुसन्धान भइरह होला, ल्याबले परीक्षण गरिरह होला, यो गरिरहेको विषयलाई त्यो पनि उच्च तहमा पुगेको व्यक्तिको बारेमा अहिले सबै कुराहरू नबोलौँ होइन। यतिसम्म चाहिँ नि बोल्न मिल्ने कुरा मैले बोलेँ, म पनि हिजो अनुसन्धान गरेरै आएको व्यक्ति भएर होइन।
हस्,
अब अन्य व्यक्ति जस्तो हामी पनि त्यो जे पाए त्यही नबोलौँ, त्यो सुविधा हामीलाई छैन। बरु परीक्षण भएर आएपछि अनुसन्धान गर्ने निकायहरूले के निष्कर्ष निकाल्छन् त्यसपछि तपाईँ र म बोलौँला।
ओके डिआई साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।